नमस्कार आदरणीय दर्शकवृन्द, रेडियो सफलताको यो युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँ रेडियो सफलताको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोला र हाम्रा पटक पटकका अपडेट थाहा पाउनको लागि बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। आदरणीय दर्शकवृन्द, रेडियो सफलताको युट्युब च्यानल मार्फत हामीहरू तपाईँका लागि विभिन्न सूचनामूलक ज्ञानमूलक सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ भने साथमा नेपाली क्रिकेटका बारेमा हामीले जानकारी दिँदै आइरहेका छौँ। अवश्य पनि नेपाली क्रिकेट टोलीले विश्वभरलाई नै चकित पारिरहेका छन्। नेपाली क्रिकेट खेलाडी विश्व सामु अब्बल देखिरहेको अवस्थामा हामी नेपाली क्रिकेटका गतिविधिहरूलाई तपाईँहरू समक्ष राख्दै आइरहेका छौँ। आज पनि नेपाली क्रिकेट सम्बन्धी जानकारी लिएर तपाईँको लागि आएका छौँ। अवश्य पनि तपाईँ यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र लाइक, कमेन्ट र सेयर गर्न पनि बिर्सिनुहुन्न भन्ने मैले अपेक्षा गरेको छु। सर्वप्रथम त आजको पहिलो जानकारी तपाईँको लागि दिन चाहन्छु। रोहित पौडेलको कप्तानीमा अन्डर 19 टोली घोषणा भएको छ। यो जानकारी तपाईँको लागि दिन चाहन्छु। सिनियर टोलीका नियमित सदस्य रहिसकेका रोहितकुमार पौडेलको कप्तानीमा आइसीसी अन्डर 19 क्रिकेट वर्ल्ड कप क्वालिफायर एसियाको लागि नेपाली टोली घोषणा भएको छ। प्रारम्भिक टोली घोषणामा यसअघिका कप्तान आसिफ शेखको स्थानमा रोहितलाई कप्तान चयन गर्दै टोली घोषणा भएको हो। 18 सदस्यीय प्रारम्भिक टोलीमा राष्ट्रिय टिमबाट खेलिसकेका रोहितसँगै सन्दीप जोरा, पवन सर्राफ जस्ता खेलाडीहरू पनि रहेका छन्। यस्तै राष्ट्रिय टिममा परेका भीम सार्की पनि टोलीमा रहेका छन्। 18 सदस्यीय टोली वर्ल्ड कप क्वालिफायरको तयारीका लागि भारत जाने र त्यसपछि 14 सदस्यीय अन्तिम टोली घोषणा हुने अन्डर 19 टिमका मुख्य प्रशिक्षक विनोद दासले बताएका छन्। अन्डर 19 टोलीका लागि क्याम्पमा आएका 52 खेलाडीबाट 18 खेलाडीहरू छानिएको दासले बताएका छन्। अन्डर 19 वर्ल्ड कपको एसियन क्वालिफायर अप्रिल 10 देखि 20 गतेसम्म मलेसियामा हुँदैछ। त्यसैको तयारीका लागि नेपाली युवा टोली शनिबार भारत प्रस्थान गर्दैछन्। यस्तै टोलीसँगै फिजियोमा विनोद न्यौपाने र एनालिस्ट सुरज रत्न शाक्य पनि भारत जानेछन्। भारतमा नेपाली टोलीलाई ब्याटिङ कन्सल्टेन्टमा अपूर्व देसाई र ट्रेनरका रूपमा सुभाष पात्रोले सहयोग गर्नेछन्। नेपालले भारतमा रहँदा आन्ध्र प्रदेश क्रिकेट टिमसँग 4 अभ्यास खेल खेल्ने प्रशिक्षक विनोद दासले जानकारी दिइरहेका छन्। त्यसो त 18 सदस्यीय नेपाली टोलीमा को को छन् त, यो जानकारी तपाईँको लागि राख्न चाहन्छु। 18 सदस्यीय नेपाली टोलीमा रोहित पौडेल, आसिफ शेख, पवन सर्राफ, सन्दीप जोरा, भीम सार्की, रवीकुमार साह, रित गौतम, कमलसिंह ऐरी, रसिद खान, सागर ढकाल, कुशल मल्ल, अभिशेक बस्नेत, हरिबहादुर चौहान, प्रतिश जिसी, आकाश चन्द, सूर्य तामाङ, लोकेश बम र शेर मल्ल रहेका छन्। अवश्य पनि यो जानकारी तपाईँको लागि राखिसकेका छौँ। अर्को जानकारी अवश्य पनि तपाईँको लागि राख्न गइरहेका छौँ। नेपाली क्रिकेटले कहिल्यै नभुल्ने मिति हो मार्च 15, अर्थात् एक दिवसीय मान्यता पाएको दिन मार्च 15। हामीले भर्खर मात्र बिदा गरिसकेका छौँ। यो वर्षको मार्च 15लाई नेपालले अन्तर्राष्ट्रिय मान्यता पाएको एक वर्ष पुरा भएको छ। आजैका दिन यानि कि मार्च 15कै दिन नेपालले जिम्बाब्वेमा भएको प्रतियोगितामा नेपालले पपुवा न्युगिनीलाई हराउँदै 4 वर्षका लागि एक दिवसीय मान्यता पाएको थियो। अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चालेको 22 वर्षपछि नेपाली क्रिकेटले यो ऐतिहासिक सफलता पाएको थियो। उक्त सफलता नेपाली क्रिकेट र खेलकुद जगतले सधैँ सम्झिरहेको छ र सम्झिनेछ। यो सफलताले सारा नेपालीलाई खुसी दिलाएको थियो। त्यसैले नेपाली खेलप्रेमीले मार्च 15लाई सधैँ सम्झिनेछन् र यसलाई खुसीका रूपमा मनाइरहेका छन्। एक दिवसीय मान्यता पाएको एक वर्षभित्र नेपालले एक दिवसीय र टी20 श्रृङ्खला समेत जितिसकेको छ। गत महिना नेपालले युएई विरुद्ध एक दिवसीय र टी20 श्रृङ्खला जितेर एक दिवसीय मान्यताको सार्थकता पूरा गरिसकेको छ। गत वर्ष मार्चमा 4 वर्षका लागि पहिलो पटक एक दिवसीय मान्यता पाएपछि नेपालले अगस्तमा नेदरल्यान्डसँग पहिलो एक दिवसीय श्रृङ्खला खेलेको थियो। दुई खेलको ऐतिहासिक श्रृङ्खला नेपालले 1-1 को बराबरीमा टुङ्गाएको थियो। ऐतिहासिक श्रृङ्खला खेलेको झन्डै 6 महिनापछि नेपालले युएईसँग अघिल्लो महिना टी20 र एक दिवसीय श्रृङ्खला खेलेको थियो। ती दुवै श्रृङ्खला नेपालले आफ्नो पक्षमा पार्न सफल भयो। डिभिजन 5बाट यात्रा थालेको नेपालले त्यसअघि सन् 2014मा विश्वकप छनौट खेल्दै एक दिवसीय मान्यताको लागि प्रयास गरेको थियो, तर न्युजिल्यान्डमा भएको त्यो छनौटमा कमजोर प्रदर्शन गरेपछि नेपाल नवौं स्थानमा सीमित हुँदै डिभिजन 3मा घटुवा भएको थियो। त्यसबेला हङकङ, युएई, स्कटल्यान्ड र पपुवा न्युगिनीले एक दिवसीय राष्ट्रको मान्यता प्राप्त गरेका थिए। नेपालले एक दिवसीय मान्यता पाएको दिन सम्झँदा विश्वकप छनौटसम्म पुर्याउने महत्त्वपूर्ण भूमिका खेलेका कारण केसीलाई समेत सबैले सम्झिने गर्छन्। डिभिजन 2 अन्तर्गत क्यानाडा विरुद्धको खेलमा एक विकेटको सनसनीपूर्ण जितमा करण केसी नायक बनेका थिए र अवश्य पनि एक दिवसीय मान्यता जोगाउन यो वर्षमा धेरै चुनौती भए र चुनौती सामना पनि गर्यो, तर 4 वर्षका लागि पाएको एक दिवसीय मान्यता जोगाउन नेपाललाई निकै चुनौती छ। निलम्बित नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार क्यान निलम्बन र पूर्वाधार निर्माणमा ढिला सुस्ती लगायतका कारणले नेपालले एक दिवसीय मान्यता जोगाउन अप्ठ्यारो पर्ने बताउँछन्। चतुरबहादुर भन्छन्, घरेलु क्रिकेटको व्यवस्थापनदेखि संरचनासम्म सबै अन्यलग्रस्त अवस्था छ। हामीलाई एक दिवसीय मान्यता जोगाउन निकै कठिन छ। एक दिवसीय मान्यता जोगाउन तत्काल प्रदेश स्तरीय खेल संरचना बनाउन सुरु गर्नुपर्ने र नयाँ पुस्ताका खेलाडी उत्पादनमा जोड दिनुपर्ने उनको सुझाव रहेको थियो। नेपाली राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटाले घरेलु क्रिकेटको संरचना, भौतिक पूर्वाधार, खेलाडीको हेरचाह लगायतका प्रोफेसनल सेटअप गर्नुपर्ने चुनौती नेपाल सामु रहेको बताएका छन्। उनले भनेका छन्, राम्रो संरचना बनाएर अघि बढ्ने हो भने एक दिवसीय मान्यतालाई 4 वर्ष मात्र होइन सधैँ कायम राख्न सकिन्छ। त्यस्तै राष्ट्रिय टोलीका कप्तान पारस खड्काले क्रिकेट पदाधिकारी र सरोकारवालाले जिम्मेवारी पूरा गर्न सके एक दिवसीय मान्यता जोगाउन सकिने तर्क गरेका छन्। सरकार र आफूलाई क्रिकेटका स्टेक होल्डरले आफ्नो जिम्मेवारी पूरा नगर्दा नेपालले पाएको सफलता गुम्ने खतरा रहेको उनी बताउँछन्। क्रिकेटको विकासका लागि सक्षम क्रिकेट बोर्ड र घरेलु संरचनालाई बलियो बनाउन सके एक दिवसीय मान्यता जोगाउन सकिन्छ, कप्तान खड्काको भनाइ छ। अवश्य पनि दर्शकबिन, यो त तपाईहरूको लागि जानकारी राख्यौं अन्डर 19 क्रिकेट टोलीको घोषणा र जसको कप्तानी रोहितकुमार पौडेलले गर्दैछन्। त्यस्तै गरी एक दिवसीय मान्यता प्राप्त गरेको नेपालले एक वर्ष पुरा गरेको छ, तर नेपालले एक दिवसीय मान्यता जुन प्राप्त गरेको छ नेपालका विविध कारणले गर्दा यो जोगाउन भने अप्ठ्यारो छ। हामी सबै क्रिकेट पारखी सहित नेपाल सरकार र क्रिकेट जगतमा काम गर्न खोज्ने व्यक्तित्वहरूलाई झकझकाउनुपर्छ। तपाईँहरू कमेन्टमा यसका बारेमा लेख्न पनि सक्नुहुन्छ। नेपाली क्रिकेट जगतलाई राम्रो बनाउनको लागि के गर्नुपर्छ कमेन्ट गर्नुहोला। यी कमेन्टहरूलाई हामी सही सरकारवाला निकायसम्म पुर्याउने कोसिस गर्नेछौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र हाम्रा पटक पटक अपडेट जानकारी प्राप्त गर्नको लागि रेडियो सफलताको युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। नमस्कार।